ओके, सो फाइनली अहिले चाहिँ हामी चाहिँ
लोत्से मलमा छौँ।
लोकसेवा भन्नाले यो हाम्रो बस पार्कको साइडमा भएको के भन्छ अरे लोकसेवा ए लोकसेवा त्यो हलमा चाहिँ आइसकेको छौँ र हल रिपोर्टमा चाहिँ विशेष गरी झरीपछिको इन्द्रेणीको हल रिपोर्ट भ्याइएर लास्टमा अब म मुन्नीको कुराहरू केही कुराहरू सोध्न चाहन्छु र अडियन्सहरूसँग कस्तो लागिरहेको छ त र सेलिब्रेटीसँग हेर्नु र अडियन्सहरूसँग र उहाँसँग चाहिँ इन्टरभ्यू गर्नको लागि आउँदाखेरि कसो भइरहेको छ, उहाँ के कुराहरू सोध्न चाहन्छु।
लोत्से मल कि उसले लोकसेवा होइन कि लोत्से। चस्मा।
दिदी नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते बाबु, एकदमै आरामै।
भनेपछि कस्तो लागिरहेको छ आजको दिनसम्म आउँदा?
ओभरवेल्म्ड। मैले यतिको रेस्पोन्स फिल्मबाट एक किसिमको एक्सपेक्टेसन थियो फिल्म लिएर, किनभने स्क्रिप्ट एकदमै स्ट्रङ थियो। एक हिसाबले 50-50 भनौँ न। I was nervous पनि, किन भनौँ न यत्रो ठुलो पर्दामा यसरी आइरहेको त अब मेरो पनि लास्ट चरणपछि यही नै हो। अनि मैले चाहिँ यसमा चाहिँ धेरै एक्सपेक्टेसन राखेको थिइनँ, त्यही भएर होला मलाई यो यति धेरै माया र साथको लागि चाहिँ I'm very grateful, blessed feel भइरहेछ।
भनेपछि अब आजसम्म फिल्म यति राम्रो पिकअप लिइरहेछ होइन, यत्तिको चल्छ जस्तो लाग्छ कि लाग्दैन हजुरलाई, के छ अनुभव?
होइन, मैले सरहरूको भिजनमा एकदमै ट्रस्ट थियो, स्क्रिप्ट पढ्दादेखि नै, टिमदेखि नै।
सो हजुर।
सो एक हिसाबले राम्रो चलचित्र भन्ने कुरामा चाहिँ म स्योर थिएँ, तर दर्शकले कतिको रुचाइदिनुहुन्छ त्यो त हामीले भन्न सकिँदैन नि त। सो त्यो पार्टमा चाहिँ लक्किली हामीले सबैको माया बटुलिरहेको नै छ।
भनेपछि अनि विभिन्न स्टुडेन्टहरूलाई कलेजका जतिलाई सबैलाई ल्याउँदै गर्दै देखाउँदै गरेका हामीले नि होइन, उहाँहरू पनि आएर आफै टिकट काटेर हेर्न आउनु भएको छ होइन।
हजुर,
र अडियन्सहरूले चाहिँ के भन्न चाहनुहुन्छ हजुरलाई केही? अब त्यहाँ अब देखियो पनि हामीले आँखाले पनि देख्यौँ, फुल लिएर पर्पज पनि गर्नुभएको छ होइन एकदम। अनि त्यो महसुस चाहिँ फर्स्ट टाइम पनि भयो होला, अनुभव पनि बटुल्नु भयो, त्यसमा चाहिँ के भनाइ राख्न चाहनुहुन्छ उहाँहरूलाई?
त्यस्तरी भनौँ न फर्स्ट एक्सपिरियन्स नै थियो अनि मलाई एकदम खुसी लागिरहेको छ। अब हाम्रो कलाकारको धर्म भनेको नै यही हो, आफ्नो कर्म गर्ने। अनि म चाहिँ कस्तो मान्छे छु भने लाइक म धेरै एक्सपेक्ट गर्दिनँ, किनभने एक्सपेक्ट धेरै गर्नु पछि डिसपोइन्ट हुन्छ। त्यही भएर मैले एकदमै आफ्नो 100% दिन ट्राई गरेको थिएँ अनि दर्शकहरूले त्यसलाई एप्रिसिएट गर्नुभएको छ। तर त्यति भन्दाखेरि मैले पनि आफूले इम्प्रुभ गर्नुपर्ने पार्टहरू देखेको छु, म त्यसमा अवश्य नै काम गर्छु।
भनेपछि यो फिल्म खेलिसकेपछि होइन, अब अर्को फिल्म त पक्कै आउँछ हजुरलाई होइन, हजुरलाई आफ्नो क्यारेक्टर कस्तो लागिरहेको छ र मैले गर्न निभाएको छु कि निभाएँ कि निभाएन जस्तो लाग्छ कि लाग्दैन, के छ हजुरको भनाइ यसमा?
हजुर हजुर। अब हाम्रो फिल्म कल्ली चाहिँ आउँदैछ फागुनको 1 गते। त्यसमा पनि मैले एउटा सानो एउटा पात्र निर्वाह गर्ने मौका पाएको छु।
नै मैले सोधेको क्वेसन के हो भने हजुरले जुन पात्र गर्नुभएको छ, निभाउनु भएको छ होइन, मैले त्यो पात्र दिएर मैले निभाउन सकेँ कि सकेन भनेर आफूले आफूलाई लाग्छ कि लाग्दैन भनेर म त्यो क्वेसन गरेँ कि अघि।
सो यसो शिबु, अब हरेक कुराहरूमा हरेक फिल्डमा अब 100% दिँदा दिँदा पनि कहिलेकाहीँ हुन्छ नि आफ्नो काम देखेर चाहिँ अलिकति अलिक भनौँ न एज अ कलाकार चाहिँ मलाई चाहिँ ओ यसमा अलिकति यस्तो गरे भए हुन्थ्यो नि, अझै बेटर हुन्थ्यो, यो सिनमा मैले यस्तो गरे भए अझै बेटर हुन्थ्यो, त्यो भन्ने चाहिँ फिल छ।
भनेपछि अब नेक्स्ट फिल्मको लागि अब हजुर तयारी हुनुहुन्छ है?
हजुर, तयार हुँदैछु, तयार हुँदैछु।
तयार होइन, तयार। अब लास्टमा जाँदा जाँदा अडियन्सहरूलाई चाहिँ झरीपछिको इन्द्रेणीलाई के भन्न चाहनुहुन्छ?
समसामयिक विषयलाई लिएर हालैको नेपाली समाजको ऐना हो यो फिल्म। अब मैले भनिराख्नुभन्दा पनि दर्शकहरूले भन्दाखेरि चाहिँ अझै राम्रो सुनिन्छ, जुन उहाँहरूले भन्नुभएको छ। सो त्यो हिसाबले चाहिँ एकचोटि आइदिनुहोस्, फिल्म हेरिदिनुहोस्, तपाईँ डिसपोइन्ट हुनुहुन्न, थ्रु आउट इन्जोय गर्नुहुन्छ भन्ने मलाई आशा छ।
झरीपछिको इन्द्रेणी
जय झरीपछिको इन्द्रेणी
अब हलमा आइदिनु होला है, हेरेर टिकट काटेर नजिकको सिनेमा म पनि आइसकेँ होइन।
सिनेमा हलमा आइदिनु होला। Thank you, bye Chibu.
हस्, thank you, bye.
Thank you.
एउटा फोटो सेल्फी।